यो ठाउँ हो रूकुम पूर्वको भुमे गाउँपालिका 1 मा अवस्थित लुगुम गाउँ। यो गाउँको छेउमा रहेका यी धुपी सल्लाहको फेदीमा अवस्थित सानो चौरमा यो साउनको पहिलो शनिबारका दिन एउटा विचित्रको मेला लाग्यो, अर्थात् झाँक्री मेला। अन्धविश्वास नै सही, तर ग्रामीण भेगमा अनेका अनेक तन्त्र मन्त्रको प्रयोग गरी बिरामीलाई निको पार्ने भन्दै यस प्रकारका झाँक्रीहरूले ढ्याङ्ग्रो ठटाएर झारफुकका अनेक उपाय लगाएको त तपाईँ हामी धेरैले देखे भोगेकै कुरा हो। तर तिनै झाँक्रीहरूको मेला नै लागेको यो खबर भने धेरैका लागि पक्कै पनि नयाँ हुन सक्छ।
पुर्खाले यहाँ राक्सो निकालेर पथाउने, तर फेरि ननिकाले फेरि यहाँ फेरि धेरै भल जाने अनि असिना आउने त्यस्तो भएको कारणले त हामीहरू त्यो परम्परादेखि हामीहरू चलेको।
हरेक साउन महिनाको पहिलो साताको मङ्गलबार अथवा शनिबार पारेर यसरी झाँक्री मेलाको आयोजना गरिन्छ। लुगुम गाउँका प्राय घरमा एकजना झाँक्रीको भूमिकामा हुन्छन् र तिनै व्यक्ति नै यो मेलाका मुख्य आकर्षणका पात्र हुन्। भूतप्रेत हुन्छ भन्ने विश्वास गरेर त्यसको मान राख्दै त्यसलाई गाउँदेखि टाढा भगाउन यस प्रकार गाउँभरिका झाँक्रीहरू भेला भएर मेला लगाउने परापूर्वकालदेखिको यहाँको रीति हो। लुगुम गाउँको यो झाँक्री मेला अवलोकन गर्न र रमाउन धेरै टाढा टाढाबाट पनि दर्शकहरू यहाँसम्म आइपुगेका थिए।
यो रमाइलो मेला मलाई एकदम नौलो हो। म पहिलो पटक चाहिँ आएको हो।
यो सिस्नोले चाहिँ एकअर्कालाई लाउँदाखेरि चाहिँ रोगहरू पनि विनाश हुने उहाँहरूको चाहिँ मान्यता रहेछ।
यहाँ भएका यी झाँक्रीहरू मध्ये पनि गुरु र चेला हुन्छन्। अग्रजको मान राख्दै उनीहरूबाट अनुजलाई झाँक्री मन्त्र सिकाउने क्रम अघि पछि पनि चलिरहन्छ। खामभाषी मगर समुदायको बाहुल्यता रहेको लुगुम गाउँको रीतिलाई एक सांस्कृतिक सम्पदाका रूपमा विकास गर्न स्थानीय सरकारले पनि सकेको कोसिस गरिरहेको बताएको छ।
जनजाति महासङ्घमा हामीले त्यो एउटा सिफारिस पठाएका छौँ। अबौद्धिक सम्पदाको रूपमा हामीले सूचीकृत गर्न चाहिरहेका छौँ।
यो झाँक्री मेला त एउटा हो, यससँगै रूकुम पूर्वका अनेकन मौलिक रीति संस्कृतिहरू छन् जसको आफ्नै सुन्दरता छ अनि आफ्नै अर्थ र महत्त्व छ। यसको संरक्षण र प्रचार प्रसारमा जुटौँ र व्यावसायिक पर्यटन विकासमा अघि बढौँ। कान्तिपुर समाचारका लागि महेश केसी, लुगुम गाउँ, रूकुम पूर्व।